ल, आजको टपिक आर्थिक वर्ष 2083-84 को बजेट रहेको छ। 83-84 को बजेट भनेको अस्ति भर्खरै डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेट हो। 2083 जेठ 15 गते बजेट प्रस्तुत गरेका थिए र नेपालको संविधानको भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 119 मा चाहिँ बजेटसँग सम्बन्धित प्रावधान उल्लेख गरेको छ र सोही प्रावधानमा रहेर प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय बजेट सङ्घीय अर्थमन्त्रीले प्रस्तुत गर्नुपर्ने प्रावधान संवैधानिक व्यवस्था रहेको छ, संवैधानिक प्रावधान छ। सोही संवैधानिक प्रावधान अनुसार 83 जेठ 15 गते बजेट प्रस्तुत भएको छ। र अब योभन्दा पछाडि जति पनि अपकमिङ इक्जामहरू छ, जति पनि अपकमिङ भ्याकेन्सीहरू छ, तपाईँहरूले पढ्ने भनेको अब 83-84 को बजेट हो। किनभने योभन्दा अगाडि एक हप्ता 10 दिन अगाडि भएका इक्जामहरूमा पनि 83-84 को बजेट, 82-83 को आर्थिक सर्वेक्षणबाट प्रश्न सोधिसकेको कारणले गर्दा तपाईँहरूले चाहिँ अब 83-84 को बजेट पढ्नु पर्यो र एकचोटि पढिसकेपछि एक वर्षभरि ढुक्क हुन्छ है। र मजाले हामी पढ्छौँ। 83-84 को बजेट सन्दर्भमा तपाईँहरूलाई सेक्सन अफिसरसम्म नै पुग्ने गरेर, अफिसर लेभलसम्म नै पुग्ने गरेर एकदमै डेप्थमा पढाइदिन्छु। र 83-84 को बजेटको सन्दर्भमा चाहिँ हामीले कन्सेप्चुअल तरिकाले कसरी चाहिँ बजेट प्रस्तुत गरिएको हुन्छ, बजेटको चाहिँ बाँडफाँड कसरी हुन्छ, स्रोत व्यवस्थापन कसरी हुन्छ, यसै गरेर चाहिँ घाटा बजेट कसरी हुन्छ र त्यो घाटा बजेटलाई कसरी पूर्ति गरिन्छ त भन्ने कुरा हामीले पढ्छौँ। र त्यति मात्रै नभएर 83-84 को बजेटका प्रमुख प्रावधानहरू छन् है। 83-84 को बजेटले सार्वजनिक गरेका प्रमुख प्रावधानहरू छन्, प्रमुख घोषणाहरू छन् र यसै गरेर विभिन्न क्षेत्रगत चाहिँ बजेटको के छ त विनियोजन भएको छ। त्यो क्षेत्रगत बजेटको विनियोजन कुन क्षेत्रमा कति विनियोजन भयो त भन्ने कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुपर्छ।
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
ल, अब 2083-84 को बजेट चाहिँ कहिले प्रस्तुत गरियो भनेर भन्यो भने विक्रम सम्वत 2083 जेठ 15 गते भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, जेठ 15 गते। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, कसले प्रस्तुत गरेको त? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले है, र उनै स्वर्णिम वाग्लेले। अनि यसै गरी प्रावधान भनेको चाहिँ संवैधानिक प्रावधानमा चाहिँ के भनेको छ भने नेपालको संविधानको भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत कार्यप्रणाली सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 119 मा है, नेपालको संविधानको भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 119 मा चाहिँ के भनेको छ? अर्थमन्त्रीले जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। तपाईँहरूलाई इक्जाममा नेपालको संविधानको कुन धारामा रहेर बजेट प्रस्तुत हुन्छ भन्यो भने धारा चाहिँ 119 र चाहिँ भाग भनेको भाग 10 मा रहेर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो चाहिँ संवैधानिक प्रावधान रहेको छ अथवा संवैधानिक व्यवस्था रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ अब 2083-84 को कुल बजेट भनेको चाहिँ कति छ त? कुल बजेट भनेको चाहिँ तपाईहरुले 21 24 34 भनेर सम्झिने, 21 24 34, यो भनेको 21 खर्ब 24 अर्ब 34 करोड भनेको आर्थिक वर्ष 2083-84 को कुल बजेट हो। यो बजेट गत वर्षको संशोधित बजेटको तुलनामा 25.2% बढी हो। 25.2%ले के हो त? बढी हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल हेर्नुहोस्, गत वर्षको संशोधित बजेटको तुलनामा 25.2% चाहिँ के हो त? बढी हो यो वर्षको बजेट है। भन्न खोजेको 21 खर्ब 24 अर्ब 34 करोड भनेको चाहिँ संशोधित बजेट जुन छ, पछिल्लो समयको बजेट जुन संशोधित बजेट थियो त्यो बजेटको तुलनामा 25.2% के रहेछ? बढी रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सुरुमा चाहिँ आर्थिक वर्ष 2083-84 को बजेटको सन्दर्भमा यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। 83 जेठ 15 गते प्रस्तुत भएको, डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेका है, संविधानको भाग 10 को धारा 119 अनुसार संवैधानिक प्रावधान रहेको, अनि त्यसै गरेर चाहिँ 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ कुल बजेट रहेको छ, जुन चाहिँ गत वर्षको संशोधित बजेटको तुलनामा अथवा संशोधित बजेट हेर्ने हो भने त्यसको तुलनामा चाहिँ 25.2% बढी हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, अब यति भइसकेपछि अर्को लेखौँ, बजेटको बाँडफाँड। बजेटको बाँडफाँड कसरी हुन्छ, स्रोत व्यवस्थापन कसरी हुन्छ, घाटा बजेट कसरी हुन्छ, त्यो घाटा बजेट चाहिँ पूर्ति कसरी, आवश्यकता कसरी पूर्ति गरिन्छ भन्ने कुरा मैले तपाईहरुलाई चाहिँ क्रमिक रूपमा सुरुमा लेखाउँछु साथीहरू है। अनि त्यसै गरेर चाहिँ बजेट बाँडफाँड भनिसकेपछि त्यो कसरी चाहिँ हुन्छ भन्ने कुरा अनि बुझाउने काम, के के पर्छ त्यसभित्र भन्ने कुरा बुझाउने काम गर्छु है। ओके, लेख्नुहोस् त बजेट बाँडफाँड अन्तर्गत चाहिँ सुरुमा चालुतर्फ भनेर लेख्नुहोस्, बजेट बाँडफाँड लेख्नुहोस्। अनि त्यसै गरी चालुतर्फ 12 70 58, 12 70 58 र 59.8% भनेर सम्झिने। यो भनेको 12 70 58 भनेको खर्ब 70 अर्ब 58 करोड, यो भनेको कुल बजेटको 59.8% हो। अनि त्यस्तै गरेर अर्को लेख्नुहोस्, पुँजीगत तर्फको बजेटको कुरा गर्ने हो भने 4 31 10, यो भनेको चाहिँ कति हो त 20.3% हो, जस अन्तर्गत 4 खर्ब 31 अर्ब र 10 करोड रहेको छ। 4 खर्ब 31 अर्ब 10 करोड, यो भनेको चाहिँ कति रहेछ 20.3% हो पुँजीगत बजेट। अनि त्यसै गरी अर्को वित्तीय व्यवस्थातर्फको बजेटको कुरा गर्ने हो भने है, वित्तीय व्यवस्थातर्फको बजेटको कुरा गर्ने हो भने चाहिँ 4 22 64 भनेर सम्झिने र यो भनेको चाहिँ 19.9% हो। भन्न खोजेको 4 खर्ब अनि त्यसै गरेर चाहिँ 22 अर्ब र 64 करोड है। हेर्नुहोस् है, 4 खर्ब 22 अर्ब र 64 करोड। अब यो तिनटा जोड्ने हो भने है, चालुतर्फ, पुँजीगततर्फ र वित्तीय व्यवस्थातर्फ जोड्ने हो भने यो तिनवटाको पर्सेन्टेज 100% हुन्छ। 100% मिनिङ भनेको के हो त? 100% भनेको सबै कुल भनेको हो। कुल बजेट भनेको चाहिँ अब कति हुन्छ? 21 24 34 हुन्छ, भनेको 21 खर्ब यसै गरी 24 अर्ब र 34 करोड हुन्छ। र यो भनेको नै के हो त? कुल बजेट हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यो भनेको चाहिँ कुल बजेट भनेको यही रहेछ। कुल बजेट भनेको तिनवटा जोडेर, चालुतर्फ, पुँजीगततर्फ र वित्तीय व्यवस्थातर्फ जोडेर कुल बजेट आउँछ है। कुल बजेट भन्ने कुरा चाहिँ बुझ्नु पर्यो ल। अनि त्यसै गरेर चाहिँ अब यो कुल बजेट भइसकेपछि अब यसको स्रोत व्यवस्थापन हेर्नुपर्छ हामीले। स्रोत व्यवस्थापन चाहिँ कसरी हुन्छ भन्ने कुरा है। अब यसपछि लेख्नुहोस् स्रोत व्यवस्थापन। स्रोत व्यवस्थापन सुरुमा कपी मात्रै गर्नुहोस् है, एक एक गर्दै बुझाउँछु। स्रोत व्यवस्थापन भनेर लेख्नुहोस्। स्रोत व्यवस्थापन अन्तर्गत के बुझ्नु पर्यो भने बजेटको प्रमुख स्रोत व्यवस्थापन भनेको नेपालको सन्दर्भमा चाहिँ एउटा राजस्व हो र अर्को सहयोग हो, वैदेशिक सहयोग, सहयोग भन्दा पनि हुन्छ अथवा यसलाई अनुदान भन्दा पनि हुन्छ है। वैदेशिक सहयोग अथवा चाहिँ अनुदान, वैदेशिक सहयोग अथवा अनुदान भनेर बुझ्दा पनि हुन्छ। आर्थिक वर्ष 2083-84 को बजेटको राजस्वको अनुमानको कुरा गर्ने हो भने 66.15% गरिएको छ भने वैदेशिक सहयोग अथवा अनुदान भनेको 2.91% छ। जस अन्तर्गत चाहिँ तपाईहरुले के भनेर बुझ्नु पर्यो भने 14 5 31, 14 5 31, अनि त्यसै गरेर 61 74, अनि त्यसै गरेर चाहिँ 66.15% र यो भनेको 2.91%। 14 खर्ब 5 अर्ब र 31 करोड भनेको राजस्वको अनुमान गरिएको छ आर्थिक वर्ष 2083-84 को बजेटले, जुन भनेको 66.15% हो। वैदेशिक सहयोग र अनुदानको कुरा गर्ने हो भने 61 खर्ब यसैगरी 74 अर्ब चाहिँ अनुमान गरिएको छ। यसरी 61 अर्ब 74 करोडको अनुमान गरेको छ। 61 अर्ब 74 करोडको अनुमान गरिएको छ। 61 अर्ब 74 करोडको अनुमान गरेको छ र जुन भनेको चाहिँ 2.91% हो भन्ने कुरा बुझ्ने। यो चाहिँ के भयो त? स्रोत व्यवस्थापन। हामीले कुल बजेटको स्रोत व्यवस्थापन 66.15% राजस्वको अनुमान गरेका छौँ भने 2.91% वैदेशिक सहयोग अथवा अनुदानको अनुमान गरेका छौँ। अब जस अन्तर्गत चाहिँ स्रोत व्यवस्थापन हामीले गर्न नसकिसकेपछि अब बजेट के भयो त? घाटा भयो। र यो वर्ष आर्थिक वर्ष 2083-84 को बजेट घाटा अथवा घाटा बजेटको कुरा गर्ने हो भने 6 57 29 बुझ्नु पर्यो। 6 57 29 भनेको चाहिँ 6 खर्ब 57 अर्ब र 29 करोड, यो चाहिँ घाटा बजेट हो। अब घाटा बजेट के गर्नुपर्छ? घाटा बजेटको आवश्यकतालाई पूर्ति गर्नुपर्छ।
घाटा बजेट पूर्तिको आवश्यकता, घाटा बजेट पूर्तिको चाहिँ के छ आवश्यकता पर्छ। घाटा बजेट पूर्तिको आवश्यकता भनेको अब ऋण हो, पूर्तिको आवश्यकता ऋण भन्ने कुरा बुझ्नु पर्यो है। ऋण जस अन्तर्गत चाहिँ घाटा बजेट पूर्तिको आवश्यकता भनेको चाहिँ अब ऋण लिनु पर्यो। ऋण भन्ने बित्तिकै दुई प्रकारको ऋण हुन्छ, एउटा भनेको चाहिँ वैदेशिक ऋण अथवा जसलाई हामी बाह्य ऋण भन्छौँ र अर्को ऋण भनेको चाहिँ आन्तरिक ऋण हो है। वैदेशिक ऋण र बाह्य ऋण भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसै गरी अर्को भनेको चाहिँ आन्तरिक ऋणको कुरा छ, जस अन्तर्गत यो वर्षको बजेटको जुन घाटा बजेटको पूर्तिको आवश्यकतालाई हेर्ने हो भने के बुझ्नु पर्यो भने 11.64% र 19.30%, 11.64% र 19.30%। 19.30% भनेको चाहिँ यो बाह्य ऋण हो है, 19.3 सरी आन्तरिक ऋण हो, आन्तरिक ऋण यो बढी छ, आन्तरिक ऋण है, आन्तरिक ऋण हो। अनि त्यसै गरेर चाहिँ 11.64% रहेको चाहिँ बाह्य अथवा चाहिँ वैदेशिक ऋण हो, बाह्य अथवा वैदेशिक ऋण हो, वैदेशिक ऋणलाई बाह्य ऋण पनि भन्छ। र कति छ त बाह्य अथवा वैदेशिक ऋणको कुरा गर्ने हो भने कति छ भने 2.4729 भनेर बुझ्ने। 2.4729 भनेको 2 खर्ब 47 अर्ब 29 करोड रहेको छ, जुन चाहिँ कति रहेछ 11.64% रहेछ। आन्तरिक ऋण भनेको चाहिँ कति छ त 4 खर्ब अनि त्यसै गरेर चाहिँ 10 अर्ब रहेको छ, 4 खर्ब 10 अर्ब। अब यसलाई क्यालकुलेट गर्नुहोस् कति हुन्छ, 29 करोड भइहाल्यो, 29 करोड। अनि त्यसै गरी 47 अर्ब र 10 अर्ब भनेको 57 अर्ब भयो, 57 अर्ब र 2 र 4 भनेको 6 खर्ब है, 6 खर्ब, 6 खर्ब 57 अर्ब 29 करोड भनेको चाहिँ यो के रहेछ, कुल ऋण रहेछ। अ क भनेको अर्ब करोड भनेको है, यो भनेको चाहिँ अब के भयो त कुल ऋण भयो है। घाटा बजेट भनेकै के हो त अब ऋण हो। यसरी सुरुमा कपी गर्नुपर्ने कुरा गर्नुहोस् अनि बुझाउनु पर्ने कुरा म तपाईँलाई भनिहाल्छु। अर्को कुरा चाहिँ के छ भने ल यो टोटल जोड्नुभयो भने अब यो माथिदेखि यो 66.15 देखि लगेर 2.91, 11.64, 19.30 यो सबै जोड्नुभयो भने 100% आउँछ। मैले बजेटमा सुरुमा तपाईँलाई के भनेको छु भने बजेट भनेको भविष्यको लागि कार्ययोजना हो, भविष्यका लागि कार्यदिशा हो भनेको थिएँ। कसरी भविष्यका लागि भयो त भने साथीहरू, कसरी भविष्यका लागि भयो भने हेर्नु त 83 जेठ 15 गते प्रस्तुत भएको छ यो बजेट र 83 जेठ 15 गते प्रस्तुत भएको यो बजेट 83 साउन 1 गतेबाट बल्ल कार्यान्वयन हुने हो। त्यो भएर जेठ 15 गते प्रस्तुत भए पनि साउन 1 गतेबाट कार्यान्वयन हुने हो नि त। आर्थिक वर्ष 83-84 को बजेट भनेको छ, 83-84 भनेको 83 साउन 1 गतेदेखि लागू हुने हो। त्यो कारणले गर्दा यो भविष्यको कार्यदिशा भयो। त्यही भएर हामीले बजेटलाई भविष्यको कार्ययोजना र भविष्यको कार्यदिशा भनेको कारण भनेको त्यो हो। र अर्को कुरा तपाईहरुलाई चाहिँ मैले बजेटकै प्रावधान अन्तर्गत के भनेको थिएँ भने बजेट भनेको आय तथा व्ययको अनुमान हो भनेर भनेको थिएँ कि थिएन? कुनै निश्चित अवधिको आय तथा व्ययको अनुमान भनेको बजेट हो। यो अनुमान गरेको हामीले चाहिँ के बुझ्नु पर्यो भने यो बजेट बाँडफाँड स्रोत व्यवस्थापन यति यति रकम गरेका छौँ नि, यो अनुमान हो। यो आर्थिक वर्ष 83-84 मा हाम्रो चालुतर्फ यति खर्च हुन्छ, पुँजीगततर्फ यति, वित्तीय व्यवस्थातर्फ यति खर्च हुन्छ भनेर हामीले अनुमान गरेका छौँ। यो अनुमान बराबर चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ। यी भनेका चाहिँ के हुन् त? यो भनेको चाहिँ व्यय हो साथीहरू है। चालुतर्फ, पुँजीगततर्फ, वित्तीय व्यवस्थातर्फ भन्छ नि, यो बजेट बाँडफाँड, बजेट यो बाँडफाँड गरेको छ, यो भनेको के हो? व्यय हो। यो चालुतर्फको व्यय हो, यो पुँजीगततर्फको व्यय हो र वित्तीय व्यवस्थातर्फको व्यय अथवा खर्च हो राज्यको लागि। र अर्को यो स्रोत व्यवस्थापन भनेको चाहिँ फेरि के हो त? आय हो है। यो स्रोत व्यवस्थापनलाई चाहिँ हामी के भन्छौँ? आय भन्छौँ। राम्रोसँग बुझ्नुहोस् है। अब के रहेछ? आय तथा व्ययको अनुमान भनेको बजेट रहेछ, जस अन्तर्गत चाहिँ व्यय यो कुराहरू भयो र आय भनेको चाहिँ राजस्व, वैदेशिक सहयोग अनुदान भनेको आय भयो। जस्तै राजस्व उठ्यो, राजस्व उठ्नु भनेको के हो त? आय हुनु हो। यो बराबर राजस्व उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ। र हामीले के गरेका छौँ भने यति राजस्व उठ्छ आर्थिक वर्ष 83-84 मा भनेर अनुमान गरेर बजेट चाहिँ के गरिएको छ?
प्रस्तुत गरिएको छ। हेर्नुहोस् त। र अर्को वैदेशिक सहयोग अथवा अनुदान। सहयोग अथवा अनुदान भनेको चाहिँ के हो भने वैदेशिक सहयोग अथवा अनुदान भनेको यो चाहिँ ऋण जस्तो होइन, सहयोग आएको हो जसलाई फिर्ता गरिराख्न परेन, त्यो भएर यो पनि के भयो त आय भयो है। यहाँसम्म तपाईँले बुझ्नुभयो। र बिए र आयको अनुमान भनेको बजेट भनेको रहेछ किन भन्ने बुझ्नुभयो होइन। अब माथितिर जाउँ फेरि। बिए भनेको तपाईँले चालुतर्फ, पुँजीगततर्फ र वित्तीय व्यवस्थातर्फ भन्ने बजेट देख्नुहुन्छ। र चालुतर्फ भनेको के हो होइन, पुँजीगततर्फ भनेको के हो र वित्तीय व्यवस्थातर्फ भनेको के हो भन्नुभयो भने यो तीन प्रकारको बजेट हुन्छ। यो जोड्ने हो भने कुल बजेट आउँछ र यही बजेटलाई हामी जम्मा बजेट, आर्थिक वर्षको कुल बजेट भनेर भन्छौँ। यो तिनवटा जोडियो भने चालुतर्फ भनेको कस्तो हो भने दैनिक खर्च, तलब भत्तालाई हामी चालुतर्फको खर्च भन्छौँ। जस्तै इक्जाम्पलको लागि कर्मचारीलाई, शिक्षकलाई तलब भत्ता दिन्छ नि, हो त्यो तलब भत्ता। अनि त्यसै गरेर चाहिँ प्रशासनिक खर्च हुन्छ, दैनिक खर्च हुन्छ राज्यको चाहिँ सञ्चालनको दौरानमा दैनिक खर्च, तलब भत्ता, सेवा सुविधा जति पनि छन् त्यो भनेको के रहेछ, चालु खर्च रहेछ अथवा चालुतर्फको खर्च हो साथीहरू। चालु खर्च भयो त्यो चाहिँ है, जसले चाहिँ पुँजी निर्माण गर्दैन अथवा पुँजी हामीलाई दिँदैन, त्यो भनेको चालु खर्च हो, जुन चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड रहेछ, जुन कुल बजेटको चाहिँ 59.8% बजेट त चालुतर्फकै खर्च छ। भन्न खोजेको दैनिक प्रशासनिक खर्च, तलब भत्तामै हामीलाई करिब करिब 60% त त्यहीमै खर्च हुन्छ साथीहरू। हेर्नु त, करिब 60% चालुतर्फको खर्च छ। अनि त्यसै गरी अर्को पुँजीगततर्फ। पुँजीगततर्फ भनेको चाहिँ पुँजी निर्माणका लागि छुट्याइने बजेट हो। जस्तै विकास निर्माणका लागि बाटोघाटो निर्माण भयो, अनि त्यसै गरेर चाहिँ अर्को पुल निर्माण होला, सिँचाइ सुविधा होला, अन्य जति पनि पुँजी निर्माण गर्ने स्रोत हुन्छन् त्यसलाई चाहिँ हामी पुँजीगततर्फको खर्च भन्छौँ। र जुन विकासतर्फको खर्च हो, पुँजीतर्फको खर्च भनेको, र जुन चाहिँ 4 खर्ब 31 अर्ब 10 करोड छुट्याइएको रहेछ, जुन चाहिँ 20.3% हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो पुँजीतर्फको खर्च। अनि अर्को वित्तीय व्यवस्थातर्फ भनेको चाहिँ वित्तीय हस्तान्तरणका कुराहरू हुन्छन्। अनि त्यसै गरी हामीले ऋण लगिरहेका हुन्छौँ, त्यो ऋण पनि पूर्ति गर्दै जानुपर्छ, त्यसका लागि बजेट छुट्याइन्छ भने त्यो वित्तीय व्यवस्थातर्फको बजेट हो। जस्तै हामीले ऋण चाहिँ लिने, त्यो ऋण चाहिँ लिने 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 दिन्न भन्ने त कहाँ पाइयो त, त्यो ऋण पनि त दिनु पर्यो नि त। हो त्यसका लागि बजेट छुट्याइन्छ, त्यसलाई वित्तीय व्यवस्थातर्फको बजेट भनिन्छ। जस्तै तपाईँले कुनै साथीबाट 1 लाखको ऋण लिनुभएको छ भने 50,000 भए पनि दिनु पर्यो, बिस्तारै चाहिँ अर्को वर्ष महिना स्यालेरी आउँदाखेरि चाहिँ 30,000 दिनु पर्यो, अनि 20,000 दिनु पर्यो, त्यसरी ऋण चुक्ता गर्दै जाने हो नि त। हो यहाँ पनि त्यही हो, हामीले चाहिँ ऋण लगेका हुन्छौँ, त्यो ऋणलाई चुक्ता गर्दै जानका लागि बजेट छुट्याएको हुन्छ, त्यसलाई वित्तीय व्यवस्थातर्फको बजेट भनेर भन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र यो तिनवटा बजेट, वित्तीय व्यवस्थातर्फको बजेट भनेको 4 खर्ब 22 अर्ब 64 करोड रहेको छ। यो तिनवटा तपाईँहरूले अब जोड्नुभयो भने यो चाहिँ के आयो त, कुल बजेट आयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल ठिक छ, ओके। अब यति भइसकेपछि है, अब यति भइसकेपछि यो त हाम्रो व्यय भयो, यो खर्च भयो। यो खर्चलाई अब हामीले के गर्नु पर्यो त, स्रोत व्यवस्थापन गर्नु पर्यो। यो खर्चका लागि हामीले आय चाहियो नि त। तपाईँहरूले महिनाको ल 20,000 खर्च भयो, महिनाको 20,000 खर्च गर्नका लागि इन्कम पनि त चाहियो नि त, होइन? महिनाको त लाखौँ खर्च गर्दा पनि भयो, तर लाखौँ खर्च गर्नका लागि त्यही अनुसारको आय पनि त हुनु पर्यो नि त। हो, अब यो भन्न खोजेको के हो भने हामीले यति यति बिए छुट्यायौँ, यति यति चालुतर्फ, पुँजीगततर्फ, वित्तीय व्यवस्थातर्फ भनेर चाहिँ बजेट विनियोजन भयो। तर त्यसका लागि अब के गर्नु पर्यो त, स्रोत व्यवस्थापन गर्नु पर्यो। हामीलाई आय चाहियो भन्न खोजेको। अब स्रोत व्यवस्थापनको अनुमान चाहिँ के गरेको छ भने राजस्वबाट हामीले 14 खर्ब 5 अर्ब 31 करोड चाहिँ सङ्कलन गर्न सक्छौँ भनेर अनुमान गरेको छ, जुन कुल बजेटको 66.15% हो राजस्व तर्फबाटको बजेट। र वैदेशिक सहयोग अथवा अनुदान भनेको चाहिँ 61 अर्ब 74 करोड भनेको चाहिँ वैदेशिक सहयोग हो है। सहयोग अथवा अनुदान भनेको तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने यसलाई फिर्ता गरिराख्न पर्दैन, यो ऋण होइन, यो सहयोग आएको हो, अनुदान आएको हो, यसलाई चाहिँ फिर्ता गर्न परेन। र सहयोग भनेको पनि अब के भयो त, आय नै भयो। यसरी स्रोत व्यवस्थापन भनेको राजस्वबाट 66.15 र यसै गरेर चाहिँ वैदेशिक सहयोगबाट 2.91% मात्रै स्रोत व्यवस्थापन भयो। अब हामीलाई स्रोत व्यवस्थापन अरू बाँकी हाम्रो 21 खर्बको बजेट छ। 21 खर्बको बजेटमा जम्मा 15 खर्ब पनि उठ्न सकेन, किनभने 14 खर्ब भनेको राजस्वबाट भयो र चाहिँ वैदेशिक सहयोगबाट 61 अर्ब मात्रै भयो, 1 खर्ब पनि उठ्न सकेन।
हैन? It means 15 खर्ब पनि उठ्न सकेन। यो भनेको अरू बाँकी रहेको बजेट भनेको अब हाम्रो घाटा बजेट भयो कि है। जति हामीले स्रोत व्यवस्थापन गर्न सकेनौँ, जुन खर्च थियो त्यो अनुसारको हामीले स्रोत व्यवस्थापन गर्न सकेनौँ भने अब यो बजेटलाई हामी के भन्छौँ? घाटा बजेट भन्छौँ अथवा स्रोत व्यवस्थापन गर्न नसकेको बजेट भन्छौँ। र जुन चाहिँ कति रहेछ त? 6 खर्ब 57 अर्ब 29 करोड। र यो भनेको के रहेछ? बजेट घाटा भनेको मैले के भनेको थिएँ? बिए चाहिँ हेर्नुहोस् त, बिए चाहिँ धेरै भएको है। नेपालमा प्रस्तुत गर्ने बजेट भनेको घाटा बजेट हो। बिए चाहिँ धेरै भएको र आय चाहिँ के भएको? थोरै भएको बजेटलाई के भनिन्छ? घाटा बजेट भन्छ। ए बिए चाहिँ के भयो त हेर्नुहोस् त, बिए चाहिँ धेरै भयो, 21 खर्ब भयो र त्यही अनुसारको हाम्रो आय छ त, स्रोत व्यवस्थापन भयो त भएन। त्यो भएर चाहिँ बिए धेरै भयो र आय थोरै भयो र बिए भन्दा आय कतिले थोरै छ त, त्यही भनेकै के हो त? बजेट घाटा हो। अथवा बिए बराबरको आय हुन सकेन भने घाटा भयो र त्यो अन्तर्गत चाहिँ 6 खर्ब 57 अर्ब 29 करोडको बजेट घाटा भयो। अब बजेट घाटा भयो भने त पूर्ति पनि गर्नु पर्यो नि त, कहाँबाट ल्याउने? हामीले 21 खर्बको बजेट छुट्याएका छौँ र यो 6 खर्ब बराबरको बजेट हामीले स्रोत व्यवस्थापन नै गर्न सकेनौँ, त्यो सङ्कलन गर्न सकेनौँ भने अब हामीलाई के चाहियो त? घाटा बजेट पूर्तिको आवश्यकता भयो र त्यो लागि अब ऋण लिनु पर्यो। र ऋण भनेको दुई प्रकारको ऋण हुन्छ, एउटा चाहिँ बाह्य ऋण अथवा वैदेशिक ऋण हुन्छ, अर्को चाहिँ आन्तरिक ऋण हुन्छ। जस अन्तर्गत चाहिँ हामीले वैदेशिक ऋण भनेको बजेटको चाहिँ घाटा बजेट पूर्तिका लागि 11.64% वैदेशिक ऋण लगेका छौँ, जुन भनेको 2 खर्ब 47 अर्ब 29 करोड हो। र आन्तरिक ऋण भनेको 4 खर्ब 10 अर्ब आन्तरिक ऋण छ र जुन चाहिँ 19.30% हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यहाँनिरको कुरा मजाले बुझ्नुहुन्छ, सुन्नुहोस्। जस्तै तपाईँलाई 10,000 को मोबाइल किन्नु छ, इक्जाम्पलको लागि 10,000 को मोबाइल किन्दै गर्दाखेरि अब तपाईँसँग 7,000 मात्रै भयो। त्यो 7,000 मात्रै हुनु भनेको चाहिँ राजस्व हो है। 7,000 मात्रै हुनु भनेको यो हामीले यति मात्रै सङ्कलन गर्यौँ। 21 खर्ब भनेको चाहिँ तपाईँले 10,000 को मोबाइल किन्नु छ र चाहिँ 7,000 मात्रै छ भने हामीले यो सङ्कलन चाहिँ राजस्व यति मात्रै गर्यौँ। अब यो राजस्व भनेको करको कुरा हुन्छ, करमा पनि अन्तःशुल्क कर, आयकरका कुरा हुन्छन्, रेमिटेन्सबाट पैसा आउँछ, त्यो भनेको राजस्वबाट राजस्वको सङ्कलन हो। र 14 खर्ब 5 अर्ब 31 करोड बराबर हामीले सङ्कलन गऱ्यौँ। तपाईँसँग 10,000 को मोबाइल किन्दाखेरि जम्मा 7,000 मात्रै छ भने त्यो चाहिँ राजस्व जस्तो भयो। तपाईँले 7,000 चाहिँ पैसा के गर्न सक्नुभयो? जम्मा गर्न सक्नुभयो। अब तपाईँलाई चाहियो अरू बाँकी 3,000, 3,000 पैसा चाहियो भने अब तपाईँले के गर्नुहुन्छ भने सबैभन्दा सुरुमा सहयोग माग्नुहुन्छ। है, मैले 10 मोबाइल किन्दैछु, 3,000 पैसा पुगेन भनेर घरमा आमालाई भन्ने हो कि दाइलाई भन्ने हो कि बुवालाई भन्ने हो कि माग्नुहुन्छ। र चाहिँ आमाले के भन्नुहुन्छ भने अहिले मसँग 500 छ, ल लैजा भनेर ल आमाले 500 तपाईँलाई दिनुभयो। त्यो आमाले 500 दिनुभयो भने अब तपाईँको त्यो सहयोग भयो क्या, यो सहयोग अनुदान हो, यो पनि तपाईँको लागि त आय भयो नि त मोबाइल किन्नका लागि भनेको पैसा त्यो रिटर्न गरिराख्न परेन। आमाले मोबाइल किन्दै गर्दाखेरि तपाईँहरूलाई पैसा दिनुभयो, 500 पैसा दिनुभयो भने सुरुमा 7,000 पैसा थियो तपाईँसँग र आमाले 500 पैसा दिनुभयो भने अब कति भयो? 7,500 पैसा भयो। अब बाँकी रह्यो 2,500। अब त्यो 2,500 तपाईँलाई न सहयोग आयो न तपाईँसँग छ, अब के गर्ने त? त्यो बाँकी रहेको 2,500 का लागि तपाईँले ऋण लिनु पर्यो कि परेन? हो त्यही हो। अब तपाईँहरूको त्यो 2,500 भनेको घाटा भयो, 2,500 10,000 को मोबाइल किन्नु छ, 7,500 छ, 2,500 छैन भने त अब घाटा लाग्यो त्यहाँनिर। र 2,500 भनेको के भयो त? अब घाटा बजेट भयो। त्यस्तै गरेर अब 2,500 का लागि अब तपाईँले के गर्नुहुन्छ? साथीभाइसँग ऋण लिनु पर्यो कि परेन? मैले मोबाइल किन्दैछु, 2,500 पुगेन, ऋण दे, सापट्टि दे, म पैसा दिन्छु भनेर साथीभाइहरूसँग पैसा लिनुहुन्छ। हो त्यो 2,500 भनेको ऋण भयो नि। के का लागि ऋण लिनुभयो तपाईँले? आवश्यकता पूर्ति गर्नका लागि ऋण लिनुभयो नि। 10,000 को मोबाइल किन्नु छ, 2,500 अझै तपाईँलाई मोबाइलको आवश्यकताका लागि 2,500 अझै तपाईँलाई घाटा छ, 2,500 आवश्यक छ भने तपाईँले ऋण लिनुभयो। हो त्यही ऋण लगिसकेपछि त्यसलाई नै हामी के भन्यौँ? घाटा भन्यौँ। हो यहाँ पनि त्यही हो, हाम्रो जति सङ्कलन भयो जति पुगेन त्यसलाई चाहिँ हामीले घाटा बजेट भन्यौँ। र त्यसका लागि चाहिँ अब आवश्यकता पर्यो र आवश्यकताका लागि हामीले दुई प्रकारको, एउटा वैदेशिक ऋण लिन्छौँ। वैदेशिक ऋण र आन्तरिक ऋण भनेको चाहिँ के फरक छ भने वैदेशिक ऋण भनेको अन्य देशहरूसँग हामीले सहुलियतपूर्ण ऋण लिन्छौँ, त्यसलाई चाहिँ वैदेशिक ऋण भन्छ, अन्य देशहरूसँग लिएको ऋण। र आन्तरिक ऋण भनेको स्वदेशभित्रकै होइन वित्तीय बैंक संस्थाहरूबाट ऋण लगिएको हुन्छ, त्यो ऋणलाई चाहिँ हामी आन्तरिक ऋण भन्छौँ। जस्तै कर्मचारी सञ्चय कोषमा पैसा जम्मा भएको हुन्छ, त्यो कर्मचारी सञ्चय कोषमा जम्मा भएको पैसा लिन पाइयो होइन, त्यो भनेको चाहिँ के हो त? आन्तरिक ऋण हो है। बुझ्नुभयो साथीहरू? ओके, अब यति भइसकेपछि हामीले आर्थिक वर्ष 2083-84 को बजेटको प्रावधान भनेर लेख्नुहोस् है। आर्थिक वर्ष 2083-84 को बजेटको प्रमुख प्रावधान। यो भन्न खोजेको चाहिँ यो वर्षको बजेटमा के के कुराहरूको चाहिँ प्रमुख प्रावधान अथवा के के कुराको चाहिँ प्रमुख व्याख्या भएको छ भन्ने कुरा हो। ल बुलेट दिएर लेख्नुहोस् त। आर्थिक वृद्धिको अनुमान भन्दा पनि हुन्छ, लक्ष्य भन्दा पनि हुन्छ है। आर्थिक वृद्धि चालु आर्थिक वर्ष कसरी तपाईलाई सोध्छ भने चालु आर्थिक वर्ष 83-84 को बजेटले नेपालको आर्थिक वृद्धिको कति अनुमान गरेको छ भनेर तपाईलाई सोध्छ है। कति अनुमान गरेको छ अथवा कति लक्ष्य लिएको छ भनेर सोध्छ। इकोनोमिक ग्रोथ आर्थिक वृद्धि कति हो त? 7% चाहिँ अनुमान गरेको छ। अनि त्यसै गरी मुद्रास्फीतिको लक्ष्य कति छ? मुद्रास्फीतिको लक्ष्य भनेको चाहिँ 6% छ साथीहरू। इकोनोमिक ग्रोथ अथवा आर्थिक वृद्धि त बुझिहाल्नुभयो र यो मुद्रास्फीति भनेको चाहिँ कस्तो हो भने जस्तै यो कुराले कुनै पनि मुलुकको मुद्राको मूल्यलाई चाहिँ कति थप भइरहेको छ, कति घट भइरहेको छ, कति स्थिर छ भन्ने कुरा देखाउँछ मुद्रास्फीतिले। जस्तै इक्जाम्पलको लागि तपाईँले यसको 3 वर्ष अगाडि चाउचाउ 20 रुपैयाँमा किन्ने चाउचाउलाई अहिले त्यही चाउचाउ 20 रुपैयाँमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ मुद्रास्फीतिले निर्धारण गर्छ कि हैन। जस्तै यसको 5 वर्ष अगाडि चाहिँ 1 तोला सुन कतिमा आउँथ्यो, अहिले त्यो महँगो भएर कति पुग्यो, अरूको त्यति मात्रै नभएर अन्य सामानहरू चाहिँ कति पुगे त? 5 वर्ष अगाडिको चाहिँ सामान त्यही मूल्यमा आउँथ्यो कि आउँथेन? 5 वर्ष अगाडि चाहिँ एक बोरा चामललाई कति पर्थ्यो, अहिले त्यही बोरा चामललाई कति पर्छ? हो, त्यो कुराहरू चाहिँ मुद्रास्फीतिले देखाउँछ है। त्यो चाहिँ कति रहेको छ? मुद्रास्फीतिको लक्ष्य भनेको 6% को चाहिँ लक्ष्य राखिएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ठिक छ। अनि यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, व्यक्तिगत आयकर छुटको सीमालाई 5 लाखबाट 10 लाख पुर्याइएको। यो भन्न खोजेको के हो भने पहिला वार्षिक रूपमा 5 लाख इन्कम गर्ने अथवा 5 लाख आय हुनेहरूले कर तिर्नु पर्थ्यो, व्यक्तिगत आयकर तिर्नु पर्थ्यो र अब 10 लाखसम्म छ भने तिर्नु परेन भन्न खोजेको। पहिला चाहिँ लिमिट अथवा सीमा भनेको 5 लाख थियो, बुझ्नुभयो। पहिला चाहिँ वार्षिक रूपमा 5 लाख रुपियाँ इन्कम गर्नेहरू, 5 लाख रुपियाँ आय हुनेहरूले के गर्नु पर्थ्यो त? आयकर तिर्नु पर्थ्यो। अब चाहिँ त्यो 5 लाखबाट बढाएर 10 लाख पुर्याइएको छ। यदि 10 लाख प्लस भयो भने आयकर तिर, तर 10 लाखसम्म छ भने व्यक्तिगत आयकर तिर्नु पर्दैन भन्ने कुरा हो है। 5 लाखबाट बढाएर 10 लाख चाहिँ आयकरको सीमालाई पुर्याइएको छ। यो कुरा पनि ख्याल गर्ने। आर्थिक वर्ष 2083-84 को बजेटले व्यक्तिगत आयकर छुटको सीमालाई कति पुर्यायो त? 10 लाख पुर्याएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, अनि त्यस्तै गरेर चाहिँ निर्यात आयमा 50% कर छुट गरिएको छ। निर्यात आयमा 50% कर छुट, निर्यात आयमा 50% के गरिएको छ त? कर छुट गरिएको छ। निर्यात आयमा 50% कर छुट गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। निर्यात आयमा 50% कर छुट। अनि त्यसै गरी 31 सरकारी कार्यालय, 31 सरकारी निकाय के गरिएको छ? खारेज गरिएको छ। 31 सरकारी निकाय खारेज गरिएको छ भने 6वटा चाहिँ गाभिएको छ अथवा मर्ज गरिएको छ है। 31 सरकारी निकाय खारेज गरिएको, 6वटा चाहिँ गाभिएको है, 6वटा चाहिँ गाभिएको छ। गाभिएको भनेको मर्ज भएको भन्न खोजेको है। 6वटा सरकारी निकायलाई मर्ज गरिएको छ भने आर्थिक वर्ष 2083-84 को बजेटले 31वटा सरकारी निकाय खारेज गरिदिएको छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, विद्युत उत्पादन क्षमता कति पुर्याउने लक्ष्य रहेको छ त? विद्युत उत्पादन क्षमताको लक्ष्य, विद्युत उत्पादन क्षमताको लक्ष्य, विद्युत उत्पादन क्षमताको लक्ष्यको कुरा गर्ने हो भने, विद्युत उत्पादन क्षमताको लक्ष्यको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँले दुईवटा लक्ष्य चाहिँ याद गर्नु पर्यो। एउटा नयाँ कति थप गर्ने र अर्को कति पुर्याउने भन्ने कुरा हो। नयाँ कति थप गर्ने र कति पुर्याउने। यस अन्तर्गत चाहिँ 1040 मेगावाट र 1040 मेगावाट र 40 मेगावाट र 5535 मेगावाट भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। यो भन्न खोजेको चाहिँ के हो भने 1040 मेगावाट भनेको चाहिँ नयाँ थप गर्ने है, नयाँ थप गर्ने, नयाँ थप गर्ने चाहिँ लक्ष्य हो। नयाँ थप गर्ने लक्ष्य भनेको कति मेगावाट रहेछ त? 1040 मेगावाट भनेको नयाँ थप गर्ने लक्ष्य हो। र 5535 मेगावाट भनेको चाहिँ 5535 मेगावाट भनेको चाहिँ पुर्याउने है, पुर्याउने लक्ष्य है, पुर्याउने लक्ष्य भन्न खोजेको चाहिँ यो आर्थिक वर्षमा चालु आर्थिक वर्ष 83-84 को बजेटले कति मेगावाट विद्युत उत्पादन क्षमता पुर्याउने लक्ष्य राखेको छ भन्यो भने 5535 मेगावाट पुर्याउने लक्ष्य राखेको छ र कति 1040 मेगावाट नयाँ थप गर्ने लक्ष्य राखेको छ। जस्तै इक्जाम्पलको लागि तपाईसँग मानौँ त तपाईसँग चाहिँ 10 लाख पैसा छ र अर्को वर्षसम्म तपाईँले 11 लाख चाहिँ पैसा जम्मा गर्छु, सेभिङ गर्छु भन्ने चाहिँ लागेको छ भने यो वर्ष त 1 लाख त जम्मा गर्नु पर्यो नि त, बुझ्नुभयो? त्यो 1 लाख भनेको त नयाँ थप गर्ने भयो, कति पुर्याउने? 11 लाख पुर्याउने चाहिँ लक्ष्य रहेको छ। त्यस्तै गरेर 1040 मेगावाट भनेको चाहिँ नयाँ थप गर्ने लक्ष्य हो र 5535 मेगावाट भनेको पुर्याउने यो वर्षको बजेटले। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, अब यो यातायाततर्फको चाहिँ लक्ष्य के लगेको छ भने यो आर्थिक वर्षमा थप नयाँ 1000 किलोमिटर सडक, 1000 किलोमिटर सडक कालोपत्रे गर्ने र 275 सडक पुल, 275 सडक पुल निर्माण गर्ने है। 275 सडक पुल भनेको सडकको जुन पुलहरू हुन्छन् त्यो 275 सडक पुल निर्माण गर्ने चाहिँ लक्ष्य लिएको छ है, निर्माण गर्ने चाहिँ लक्ष्य लिएको छ यो वर्षको बजेटले। अनि अर्को बुलेटमा लेख्नुहोस्, आगामी 3 वर्षभित्र 90% नागरिकलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने। आगामी कति वर्ष? 3 वर्षभित्र 90% नागरिकलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने। अर्को बुलेटमा लेख्नुहोस्, आगामी 3 वर्षभित्र 65%, आगामी 3 वर्षभित्र 65% र 5 वर्षभित्र 100% नेपाली नागरिकलाई सुरक्षित र स्वच्छ खानेपानी, सुरक्षित र स्वच्छ खानेपानी पहुँच उपलब्ध गराउने, उपलब्ध गराउने। आगामी 3 वर्षभित्र 65% र 5 वर्षभित्र 100% भनेको छ, त्यो भनेको 100% नेपाली नागरिकलाई सुरक्षित र स्वच्छ खानेपानी पहुँच उपलब्ध गराउने भन्ने चाहिँ यो वर्षको बजेटले लक्ष्य लिएको छ हैन। छिमेकी देशहरू, विकसित देशहरू अन्तरिक्षमा कसरी यान पठाउने हैन, चन्द्रमामा कसरी यान पठाउने, अरू एआईको विकास कसरी गर्ने भन्ने चाहिँ लागि परिरहेको बेला नेपालमा कहिले पानी पुर्याउने, कति वर्षभित्र कति प्रतिशत पानी पुर्याउने भन्ने कुरा लेख्दै बसिरहेको पढ्नु परेको छ हैन साथीहरू। गाह्रो छ नि साथीहरू हैन, कति प्रतिशत पानी पुर्याउने, कहिलेसम्म पानीमै अल्झेको छ नेपाल। ल, अनि त्यस्तै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, महिलालाई ब्लू बसको सेवा, ब्लू बसको सेवा चाहिँ उपलब्ध गराउने। अनि त्यसै गरी विक्रम सम्वत 2085मा, विक्रम सम्वत 2085लाई, विक्रम सम्वत 2085लाई visit Nepal year, visit Nepal year घोषणा गर्ने है, अथवा भिजिट नेपाल इयरका रूपमा मनाउने, का रूपमा मनाउने। ल हेर्नु त, एक क्वेसन सोधिदिन्छ, कुन वर्षलाई भिजिट नेपाल इयर मनाउने भनेर आर्थिक वर्ष 2083-84 को बजेटले घोषणा गरेको छ भन्यो भने 85, विक्रम सम्वत 2085लाई चाहिँ भिजिट नेपाल इयर वर्ष चाहिँ मनाउने भन्ने कुरा चाहिँ के गरेको छ त, भिजिट नेपाल इयर मनाउने भन्ने कुरा चाहिँ घोषणा गरेको छ, अथवा चाहिँ त्यो कुरा मनाउने भनेर निर्णय गरेको छ अथवा उल्लेख गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका लागि, राष्ट्रिय कृषि आधुनिकीकरण, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका लागि, आधुनिकीकरण कार्यक्रमका लागि, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका लागि, कार्यक्रमका लागि, कार्यक्रमका लागि, कार्यक्रमका लागि, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका लागि 2 अर्ब 7 करोड, 2 अर्ब 7 करोड बजेट चाहिँ विनियोजन भएको है, बजेट विनियोजन भएको। अब यो चाहिँ प्रमुख प्रावधान नै हुन् र क्षेत्रगत प्रावधान एकछिन म लेख्छु। ल सुरुमा यो कपी गर्नुहोस्, क्षेत्रगत बजेट विनियोजन। अब यता शिक्षातिरको साथीहरूका लागि यो शिक्षाको एकदमै महत्त्वपूर्ण छ। क्षेत्रगत बजेट विनियोजन अन्तर्गत मैले यो शिक्षा छुट्टै नै लेखिदिन्छु, अरू साथीहरूलाई पनि उत्तिकै महत्त्वपूर्ण छ। आर्थिक वर्ष 2083-84 को बजेटमा शिक्षा भनेर लेख्नु त, अथवा शिक्षासँग सम्बन्धित कति बजेट विनियोजन गरियो र शिक्षासँग सम्बन्धित चाहिँ दुई तीनवटा कुराहरू दिएको छ, त्यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो। ल आर्थिक वर्ष 83-84 को बजेटमा शिक्षा अन्तर्गत चाहिँ तपाईहरुले तीनटा चाहिँ याद गर्नु पर्यो शिक्षामा। एउटा भनेको चाहिँ 8 अर्ब 60 करोड, अर्को भनेको चाहिँ 1 अर्ब, अनि अर्को भनेको चाहिँ 218 अर्ब 30 करोड, 218 अर्ब 30 करोड। यसलाई चाहिँ हामीले के पनि लेख्न पायौँ भने 218 अर्ब 30 करोडलाई चाहिँ 2 खर्ब 18 अर्ब 30 करोड पनि लेख्न पाइयो। एउटै कुरा हो यो भनेको। यो भनेको चाहिँ 8 अर्ब 60 करोड भनेको चाहिँ सम्पूर्ण छात्रवृत्तिका लागि यो छुट्याइएको छ। सम्पूर्ण छात्रवृत्तिका लागि एकमुष्ट छुट्याएको, सम्पूर्ण छात्रवृत्तिको लागि। यसलाई चाहिँ के, यसमा के भनेको छ भने स्कुल लेभल अथवा विद्यालय स्तरदेखि लगेर उच्च शिक्षासम्म जति पनि विद्यार्थी लक्षित छात्रवृत्ति हुन्छ, त्यो विद्यार्थी लक्षित छात्रवृत्तिका लागि है सबै त्यो एकमुष्ट छात्रवृत्ति भनेर चाहिँ कति छुट्याइयो त? 8 अर्ब 60 करोड छुट्याइएको छ है। तपाईलाई के भनेर सोध्छ भने आर्थिक वर्ष 83-84 को बजेटले छात्रवृत्तिका लागि कति रकम विनियोजन गर्यो भन्छ। कति रहेछ? 8 अर्ब 60 करोड। 1 अर्ब भनेको चाहिँ यो सामुदायिक विद्यालय पूर्वाधार विकास म्यापिङ भन्यो, आवश्यकता म्यापिङको लागि, पूर्वाधार आवश्यकता म्यापिङको लागि कति बजेट छुट्याइयो भन्यो भने 1 अर्ब छुट्याइएको छ। आवश्यकता म्यापिङ भनेर छुट्याएको छ यो शीर्षकमा। यो शीर्षकमा सामुदायिक विद्यालयको पूर्वाधार आवश्यकता म्यापिङका लागि चाहिँ 1 अर्ब बजेट विनियोजन गरिएको छ। अर्को 218 अर्ब 30 करोड भन्नु र 2 खर्ब 18 अर्ब 30 करोड भन्नु एउटै कुरा हो। र यसका लागि चाहिँ यो बजेट भनेको शिक्षा क्षेत्रमा छुट्याइएको कुल बजेट भन्न खोजेको चाहिँ आर्थिक वर्ष 2083-84 मा शिक्षा क्षेत्रमा कति बजेट छुट्याइयो त? 218 अर्ब 30 करोड छुट्याइएको कुल बजेट हो र जुन भनेको चाहिँ 10.28% हो है। कुल बजेटको 10.28% शिक्षा क्षेत्रमा चाहिँ छुट्याइएको छ, 10.28%। अब प्रमुख चाहिँ यो बुझ्नु पर्यो। र अब अन्य क्षेत्र जस्तै तपाईलाई यसका अतिरिक्त स्वास्थ्य क्षेत्र हैन, सूचना सञ्चार क्षेत्र, ऊर्जा क्षेत्र, उद्योग क्षेत्र, त्योमा पनि कति बजेट छुट्याइयो त, त्यो कुराहरू पनि तपाईलाई सोधिरहेको हुन्छ, त्यो पनि मैले तपाईलाई लेखाइदिन्छु। अन्य क्षेत्र भनेर लेख्नुहोस्, जस अन्तर्गत सबैभन्दा धेरै विनियोजन कुन क्षेत्रमा गरिएको छ त? पूर्वाधार विकास क्षेत्रमा है, पूर्वाधार विकास क्षेत्रमा यो चाहिँ 3 खर्ब 2 अर्ब 83 करोड, 83 करोड, 2 खर्ब के अरे 2 अर्ब 3 खर्ब, 3 खर्ब 2 अर्ब 83 करोड बजेट चाहिँ पूर्वाधार विकास क्षेत्रमा चाहिँ है सबैभन्दा धेरै कुन क्षेत्रमा चाहिँ बजेट विनियोजन गरियो भन्यो भने पूर्वाधार विकास क्षेत्रमा बजेट विनियोजन गरिएको छ। अनि त्यसै गरेर चाहिँ अर्को यसका अतिरिक्त अन्य कुन कुन क्षेत्र सोध्छ? उद्योग क्षेत्रमा कति बजेट विनियोजन गरियो त? उद्योग क्षेत्रमा चाहिँ 9 34 भन्छ, 9 अर्ब 34 करोड, 9 अर्ब 34 करोड भनेको चाहिँ उद्योग क्षेत्रमा बजेट विनियोजन गरिएको छ है। कति बजेट विनियोजन गरियो? 9 अर्ब 34 करोड। अनि त्यसै गरी अर्को ऊर्जा क्षेत्र, ऊर्जा क्षेत्रमा चाहिँ 1 14 2 भन्छ, 1 खर्ब 14 अर्ब 2 करोड, 2 करोड भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, 2 करोड है। हेर्नु त, 1 खर्ब 14 अर्ब 2 करोड। स्वास्थ्य क्षेत्रमा कति बजेट विनियोजन गरियो त? स्वास्थ्य क्षेत्रमा चाहिँ 96 43, 96 अर्ब 43 करोड, स्वास्थ्य क्षेत्रमा 96 अर्ब 43 करोड बजेट विनियोजन गरियो। अनि यसै गरी अर्थमा कति विनियोजन गरियो त? अर्थमा, अर्थ क्षेत्रमा चाहिँ बजेट विनियोजन कति गरियो भने अर्थ क्षेत्रमा 84 73 है, 84 अर्ब 73 करोड भनेको चाहिँ यो अर्थ क्षेत्रमा बजेट विनियोजन गरिएको छ। अनि त्यसै गरेर चाहिँ अर्को कृषि क्षेत्र 73 12, कृषि क्षेत्रका लागि 73 12 भनेको चाहिँ 73 अर्ब 12 करोड, 73 अर्ब 12 करोड भनेको चाहिँ 73 अर्ब 12 करोड भनेको कृषि क्षेत्रमा चाहिँ बजेट विनियोजन गरिएको छ। अनि त्यसै गरी सूचना तथा सञ्चारमा 5 93, सूचना तथा सञ्चार, सूचना तथा सञ्चारमा चाहिँ 5 अर्ब 93 करोड बजेट विनियोजन गरिएको छ। अनि त्यसै गरेर चाहिँ विज्ञान प्रविधि, विज्ञान प्रविधि क्षेत्र, विज्ञान प्रविधि क्षेत्रमा 4 अर्ब, विज्ञान प्रविधि क्षेत्र, विज्ञान प्रविधि क्षेत्रमा चाहिँ 4 अर्ब, ल विज्ञान प्रविधि क्षेत्रमा 4 अर्ब। ल यसका अतिरिक्त शिक्षाका अतिरिक्त यो कुन कुन क्षेत्रमा कति कति बजेट विनियोजन गरियो यति कुरा चाहिँ तपाईले बुझ्नु पर्यो है।